नमस्कार, देशसञ्चारको 10 मुख्य समाचारमा स्वागत छ।
Extreme Energy Drink.
भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले विस्थापित सुकुम्वासीलाई असारको तेस्रो हप्तादेखि लाल पूर्जा वितरण गरिने जानकारी दिएकी छन्। आज प्रतिनिधि सभा बैठकमा मन्त्रालयगत बजेटमाथि सांसदहरूले उठाएका प्रश्नको जवाफ दिने क्रममा लाल पूर्जा दिने गरी सरकारले तयारी गरिरहेको र असारको तेस्रो हप्तादेखि वितरण गरिने जानकारी दिएकी थिइन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य गोविन्द बहादुर बटालाले अदालतमा आत्मसमर्पण गरेका छन्। उनले आज सर्वोच्च अदालतमा उपस्थित भएर आत्मसमर्पण गरेका हुन्। उनी तत्कालीन माओवादी लडाकुका ब्रिगेड कमान्डर रहेका थिए। व्यवसायी रामहरि श्रेष्ठको अपहरण र हत्या मुद्दामा सर्वोच्च अदालतले उनलाई 10 वर्ष कैद सजायको फैसला गरेको थियो। 2083 जेठ 28मा न्यायाधीशहरू डाक्टर नहकुल सुवेदी, अब्दुल अजिज मुसलमान र शान्ति सिंह थापाको पुनरावलोकन सुनाइ गर्दै त्यसअघि भएको फैसला उल्ट्याएर बटालालाई 10 वर्ष कैद फैसला गरेको थियो। कालीकोटको मालकोट स्थायी ठेगाना भएका बटालालाई सर्वोच्च अदालत प्रशासनले दिल्ली बजार कारागार चलान गरेको छ। कृषि वन तथा पर्यावरण मन्त्री गीता चौधरीले चिया निर्यातका लागि भारतसँग गम्भीर छलफल भइरहेको बताएका छन्। आज आफ्नो मन्त्रालयको सम्बन्धमा विनियोजन शीर्षकमाथिको छलफलमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै उनले समस्या समाधानका लागि प्राविधिक तथा कूटनीतिक पहल गरिएको र त्यो सकारात्मक दिशातिर गइरहेको बताएकी थिइन्। विगत 3 दिन यता इलाम लगायतका देशभरका चिया उद्योगहरूले चिया निर्यातमा समस्या देखिएपछि आफ्नो उद्योग बन्द गरेका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले रुग्ण अवस्थामा रहेका हेटौडा कपडा र बुटोल धागो उद्योग यसै वर्ष सञ्चारमा ल्याइने बताएका छन्। विनियोजन विधेयकमाथिको छलफलमा उनले कपडा र धागो उद्योग सञ्चालनका लागि कपास खेतीलाई पनि सँगसँगै लैजाने जानकारी गराएकी थिइन्। त्रिभुवन विश्वविद्यालयले अध्ययन बिदा लिएर अध्ययन पूरा गरेपछि विश्वविद्यालयको सेवामा नफर्किएका प्राध्यापक तथा कर्मचारीलाई 15 दिनभित्र सम्पर्कमा आउन निर्देशन गरेको छ। त्रिवीको अध्ययन बिदा सुव्यवस्थापन कार्यान्वयन समितिले आज सार्वजनिक सूचना जारी गर्दै अध्ययन बिदा उपभोग गरे पश्चात विश्वविद्यालयको नियमअनुसार सेवामा नफर्केका तथा तोकिएको अवधि पूरा नगरी सेवा छाडेका शिक्षक कर्मचारीलाई समितिको कार्यालयमा सम्पर्क राख्न आग्रह गरेको छ। विशेष अदालतले नेपाल नागरिक उड्डयन प्राधिकरण क्यानका पूर्व महानिर्देशक सञ्जीव गौतमलाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश गरेको छ। विशेष अदालतका सदस्य नारायण प्रसाद पौडेल, हेमन्त रावल र दिल्लीराज श्रेष्ठको इजलासले पूर्व महानिर्देशक गौतमलाई पूर्वपक्षका लागि थुनामा पठाउने निर्णय गरेको हो। विशेष अदालतले तत्कालीन महानिर्देशक गौतमले आफ्नो पदमा रहँदा पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको अनियमितता र हिनामिना भएको अभियोगमा पूर्वपक्षका लागि थुनामा पठाउने आदेश जारी गरेको हो। जिल्ला प्रहरी परिसर काठमाडौँले गत जेठ महिनामा सञ्चालित स्वीप अपरेसन अन्तर्गत 1410 जनालाई नियन्त्रणमा लिई कारबाही गरेको छ। काठमाडौँका विभिन्न क्षेत्रमा सो अभियान सञ्चालन गरी 199 महिला, 1218 पुरुष र अन्य 3 जनालाई पक्राउ गरी कारबाही गरिएको परिसरका प्रहरी उपरीक्षक पवन भट्टराईले जानकारी दिए। अपराध न्यूनीकरण र समाजमा शान्ति सुव्यवस्था कायम गराउन काठमाडौँ प्रहरीले स्वीप अपरेसन चलाएको थियो। सो अवधिमा काठमाडौँको ठमेल क्षेत्रमा विदेशी तथा स्वदेशी नागरिकलाई अश्लील कार्यका लागि दुःख हैरानी दिने युगान्डा, भियतनाम, थाइल्यान्ड, बङ्गलादेश र केन्याका 21 महिलालाई नियन्त्रणमा लिई डिपोर्ट गरिएको छ। तनहुँको सदरमुकाम स्थित ब्यास नगरपालिकाले फोहोरजन्य वस्तु बिक्री गरी आम्दानी गर्न थालेको छ। नगरपालिकाले विक्रमसम्म 2082 वैशाख 1 गतेदेखि हालसम्म रु 24,71,553 रुपैयाँ आम्दानी गरेको हो। फोहोरका रूपमा सङ्कलन गरी पुनः प्रयोग योग्य बनाइएका विभिन्न वस्तु बिक्री गरी नगरपालिकाले आम्दानी गरेको प्रमुख प्रशासकीय अधिकृत सुखदेव लम्सालले जानकारी दिए। धितोपत्र बजारमा सेयर कारोबार मापक नेप्से परिसूचक आज झिनो अङ्कले उकालो लागेको छ। नेपाल स्टक एक्सचेन्जका अनुसार नेप्से परिसूचक 0.08 अङ्कले उकालो लागेर 2705.53मा पुगेको छ। र एउटा विदेशको खबर, अमेरिका र इरानबीच युद्ध अन्त्य गर्ने उद्देश्यले भएको फ्रेमवर्क एग्रिमेन्ट अन्तर्गत 300 अर्ब अमेरिकी डलरको निजी लगानी कोष स्थापना गर्ने योजना समावेश गरिएको छ। रोयटर्सका अनुसार रिकन्स्ट्रक्सन एन्ड डेभलपमेन्ट फन्ड नाम दिइएको उक्त कोषले युद्धपछि इरानमा ठूलो मात्रामा निजी लगानी भित्राउने लक्ष्य राखेको छ। यद्यपि शान्ति सम्झौता अन्तिम रूप दिएपछि सो कोष औपचारिक रूपमा स्थापना गरिनेछ। हवस् त, आजलाई यति नै। हामीलाई देशसञ्चार.com र देशसञ्चार.कमका विभिन्न सामाजिक सञ्जालका प्लेटफर्महरूमा पछ्याउनुहोला।